हेलो गाइस, आज चाहिँ म खाजामा
आलु चोर गाइस, आलु चोर, आलु चोर। दुब्लाएर गाइस टटै पल्टियो म त, हेर्नु है।
बाटो।
Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लगमा चाहिँ तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। यता मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै मौसममा चाहिँ पानी परिरहेछ, लगातार 2-3 दिनदेखि पानी परिरहेछ। वरिपरिका खोला नाला, भेलबाढी, पहिरो, बाढी पहिरोहरूको प्रकोप हुनसक्छ। तपाईँहरू एकदम सचेत रहेर बस्नुहोस् भन्न म चाहिँ एकदम आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। पानीको बहाव बढिरहेछ, पहिरो गइरहेछ, बाढी आइरहेछ, बाटो साटो ल्यान्डस्लाइडहरू खसिरहेको हुन्छ। त्यही भएर त्यहाँ नाङ्गो छ, त्यहाँ के सुकाएको हो पनि, पानीमा सुकाएको जस्तो देखिरहेको छु म त्यहाँनिर। अनि अहिले चाहिँ के गर्न आँटेको यो ठेकीमा बसेर भन्नु भइरह होला तपाईँहरूलाई, एउटा जिज्ञासा भइरह होला। मैले यो भिडियो कम्प्लिकेटेड चाहिँ बनाइरहेको हो। यो मै पार्नु यो ठेकी चाहिँ अब मै नभएपछि फोहोर हुन्छ यस्तो। यसलाई चाहिँ खोयाले तातो पानी हालेको छ यहाँ, यो तातो पानी लगाएको छ। अनि तातो पानी लाएर अब यो खोयाले कहाँ झर्छ खोयाले यसरी मस्काएर मस्काइसकेपछि चाहिँ साफ हुन्छ। अनि साफ भएपछि हामीले यसमा मोही पार्नुपर्ने हुन्छ। त्यो गाइस, त्यही हो कुराहरू है। अब यस्तो दामी मौसम भएको छ नि आफ्नो पाटाबारीबाट म तपाईँहरूलाई देखाउन चाहन्छु। म पनि काम गर्ने हिँडेको अहिले पनि होइन। हिजो बजारमा त बनाउनै सकिनँ, बोल्न पनि सकिनँ, नर्भस नर्भस फिल। आफ्नै गाउँठाउँ आफ्नो ठाउँमा त एकदम रमाइलो लाग्छ, आनन्द आउँछ नि त अलिकति किसिमको भिडियोहरू बनाउनु पनि। त्यही भएर गाउँै रमाइलो लाग्छ यार मलाई। हेर्नु न भ्यू, आम्मामामा। हिजो बिहान मैले काम गरेको यहीँ हो। सर घुमाउँदा हेर्नु त सबैतिर खेतीपाती लागेको, वरिपरि सबजना मान्छे। पानी परे पनि बाल छैन कि यहाँ चाहिँ अहिले चाहिँ अहिलेको समयमा। पछि हिउँदमा चाहिँ अब पानी पऱ्यो भने अब मान्छे घरमा गइहाल्छ होइन, घाँस पनि काट्दैनन्। अहिले चाहिँ पानी परे पनि बाल छैन, घाम लागे पनि बाल छैन। जे आएसुकै आओस्, असिना हुरी बतास झरी नो मतलब। बर्खासँग प्लास्टिक ओढ्ने काम गर्न थाल्यो। यहीँ समेत प्लास्टिक कपडा चाहिँ समेत अड्डामै छ। कपडा चाहिँ एकदम अब ब्रान्डेड कपडा, फोहोरी कपडा, त्यही कपडा लाएर फेरि अब हिँडिहाल्छ। ठ्याक्कै बाटोमा यो पनि लिएर जाँदो रहेछ गोरु। यहाँ छ त। दुब्लाएर गाइस टटै पल्टियो म त, हेर्नु है।
बाटो।
यो छ नि, यो जुन यो ल दुलो पो यत्रो। त्यो गाइस, अहिले चाहिँ म ओरिजिनल आउटफिटमा आइसकिसकेँ। यो देख्न सक्नुहुन्छ एकदम हिलो कपडा, हिलो त्यो खेत सकेर चाहिँ नुहाउने हो क्या, झ्याप्प टक्क नुहाएपछि अनि सब क्लियर हुन्छ नि त। अनि त्यसपछि यो लुगा सुगा साफ डामडुम धुने हो। तर दुई जोर कपडा यस्तो हिलो भएछ मेरो, त्यसलाई एक जोरलाई चाहिँ धोएर लाउने बनाउनु पऱ्यो। यहाँ यसले रुबिनेले आलु बाखा गिरी, आलु त होला, पक्कै आलु हो, खाजाको आइदिएछ कि यसले एउटा हान्देर जानु पऱ्यो, पक्कै आलु हो यो। त्यो छैन अझ बनाउने फेरि। ओह पाकेको कि पाकिसक्यो, एउटा लिएर टाप। पानी आयो फेरि झ्याउ लाग्छ मलाई यस्तो पानी आएको बेला काम। पाकेछ पाकेछ। आलु चोर गाइस, आलु चोर, आलु चोर। आमा हेरे मेरो यहीँ हुन्छ अब है, मोबाइल पनि हुन्छ। अस्तिको जस्तो अब पानी पर्छ, कता कता झ्याउ हुन्छ कि। तपाईँहरूलाई फेरि एकैचोटि म भरे आएर तपाईँहरूसँग भेट्छु।
हेलो गाइस, आज चाहिँ म खाजामा मटर भुट्दैछु होइन। त्यस्तो रहेको छ। म हजुरहरूलाई सबै त देखाउन सक्दिनँ, तर भुटिसकेपछि अवश्य देखाउनेछु मटर कसरी भुट्यो भनेर। देख्न सक्नुहुन्छ, हरियो मटर भिजाएर राखेको थियो। फर्स्टमा चाहिँ म मसलाहरू तयार गर्दैछु। फर्स्टमा प्याज काट्ने, लसुन, अदुवा, अब यिनीहरूको म पेस्ट बनाउँदैछु, जसको लागि मैले जिरा, धनियाँ, लसुन र अदुवाको सिलौटोमा पेस्ट बनाउँछु। अब लसुन, अदुवा अनि जिरा धनियाँको पेस्ट बनिसकेको छ। अब भने हामी यसलाई मटर फ्राई गर्नेछौँ। मैले कराई लिएकी छु, चलाउनको लागि यो लिएकी छु। कराई चुल्हामा बसिसकेको छु। कराई तातेपछि तेल हालिरहेकी छु, हाल्नेछु। मैले तेल हालिसकेकी छु। अब तेलमा चाहिँ मेथी हाल्नेछु। मेथी हालेँ, पड्किन थालिसक्यो। मेथी डढेर कालो भइसकेको छ। प्याज चाहिँ म यसमा लाउँदैछु।
मैले ल्याएको पेस्ट पनि हालिसकेँ। अब यसलाई चलाउनु। केही बेर यत्तिकै। कराईमा हाम्रो मटर हाल्दैछु। 10-15 मिनट यसरी भुटिराख्नु पर्ने हुन्छ। स्वाद अनुसार नुन। रातो हुन्जेल फ्राई गरिसकेँ मैले।
तो गाइस फाइनली आइसक्यो, बेलुका पनि भइसक्यो, यता भात पनि पाकिसकेको रहेछ। आगोमा शुद्ध अर्ग्यानिक अथेन्टिक पारामा यो पनि आएर एकदम पढ्न थालिसकेको छ। लुक्स त हालत कस्तो छ, हालत छ यो चाहिँ चड्डी, यो चड्डी हो होइन, यो हातवाला चड्डी। मैले फुकालेँ हतार हतार, अलिकति एकछिन अटपट अटपट परेको हुनाले देख्न सक्नुहुन्छ। मेरो फुल लुक्स देखाइदिस् आगे पछि।
मैले ढल्दै।
आगे पछि डुब्दै। अब आजको खाना यहीँ हुनेवाला छ। अनि फेरि भजन कीर्तन मैले सुनिरहेको छु, भजन कीर्तनको पनि केही भ्लगहरूमा तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। एउटा कुरा त भन्नै बिर्सेको, के भयो आज? कोलेखेत
सकियो। मै जारो।
मतलब? मै जारो कि झारो? मै जारो कि झारो? हँ? होइन, मै जारो कि झारो? मै झरो। कोलेखेत मै झरो। अहिलेसम्म दही जमाएको, अहिले भर्खर फाइनली मै झरो। मै झरेपछि अब एकदम ढुक्क भयो। मै झारो कोलेखेत फाइनली। ओइ रुबिने, त कति खुसी छस् मैले कोलेखेत मै झार्दाखेरि?
म त एकदम दुखी छु।
किन? सो गाइस फाइनली हामी निक्लिसक्यौँ। अब भजन कीर्तनमा फेरि यसलाई खोइ तेरो त भजन के
हे फ्यान।
भजनमा जाउँ, एकैचोटि भजनमा जाउँ है त। अनि भिडियो खिच्न पनि भिडियो गर्न मिल्दैन भन्छन् फेरि त्यहाँनिर। तपाईँहरूलाई अब कसरी सुनाउँ म त्यो कुरा होइन, भिडियो गर्न प्रचार प्रसार गर्न यताउति गर्न मिल्दैन भनेर अगाडि नै माइकिङ गरिसकेका हुन्छन्। त्यही पनि म लुकी लुकी भिडियो बनाइन्छ आज के गर्दा होइन होइन है।
हाम्रो गाउँको अराजकहरू छन् नि, प्रचार प्रसार गर्नु नहुनेहरू।
गाइस एकछिन सुनसान रह हो, यहाँ भ्याउताको आवाज सुन्नु तपाईँहरूले एकछिन 20 सेकेन्ड। कति आनन्द के मनमोहक भन्दा नि रिस उठिरहेको छ, इरिटेट लागिरहेको छ भिडियोमा चाहिँ। अब मनमोहक के भन्नु। त guys this is the next day. अहिले चाहिँ नेक्स्ट डेको पनि बिहान भइसकेको छ। हिजो चाहिँ भजन कीर्तनमा गएर पनि आएर पनि राति 11-12 भइसकिरहेको छ होला सुत्दाखेरि, अलिकति लेट उठ्यो। सो या केही छैन, यस्तै यस्तै हो कहिलेकाहीँ। अनि के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्रामको लिङ्क तल हुन्छ त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thanks for watching,